गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विविध समसामयिक विषयवस्तुहरूमध्येको एउटा विषयवस्तुलाई छानेर त्यसै विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। आज पनि यस्तै एउटा विषयवस्तु छानेका छौँ हामीले। पछिल्लो पल्ट महामारी भनिएको कोरोना भाइरसको सङ्क्रमणबाट अहिले विश्व नै पीडामा रहेको छ। हुन त यसअघि पनि धेरै महामारीहरूको सामना विश्वले गरिसकेको छ। 20 करोड मान्छे मार्ने ब्ल्याक डेथ, 10 करोड मान्छे मार्ने स्पेनिस फ्लू, 5 करोड मान्छे मार्ने प्लेग अफ जस्टियन, 5 करोड मान्छे मार्ने बिफर जस्ता महामारीहरूको आतङ्क विश्वका मान्छेले विश्वले बेहोरिसकेका छन्। अहिले जो महामारीको रूपमा विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ कोरोना भाइरसको महामारी जुन चीनको वुहानबाट सुरु भएको थियो, त्यो महामारी नभएर कतै यो पुँजीवादको षड्यन्त्र त होइन अथवा प्रोपोगान्डाको रूपमा यसलाई विस्तार गरिएको हो कि होइन, तथ्य, तर्क र विज्ञानले के भन्छ, यसै सन्दर्भमा आज हामी सवाल जवाफ गर्ने गर्छौँ आज। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ शिक्षाविद् कर्ण बहादुर शाही। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद सर।
सबभन्दा पहिलो सवाल सरलाई मेरो यो छ कि अहिलेको यो सिचुएसन, अघि मैले पृष्ठभूमिमा केही केही कुराहरू पनि भनिसकेको छु, त्यसमा यहाँको टिप्पणी के छ सर?
हजुर,
प्रथम टिप्पणी।
पहिलो कुरा त यहाँले जुन किसिमको भूमिका बाँधेर बोल्नु भएको छ, आम सञ्चार माध्यमले बिहानदेखि बेलुकासम्म होइन मिनेट मिनेटमा रटिराख्नु भएको छ, यो चाहिँ डरलाई संस्थागत गर्नु भएको छ। यसबाट अलिकति माथि उठेर अलि विवेकलाई पनि प्रयोग गरौँ, अलिकता हामीले चाहिँ क्रिटिकल थिङ्किङ भन्छ नि, क्रिटिकली पनि विचार गरौँ। र त्यो विचार के गरौँ भने यो 6-7 महिना भनेको 6-7 महिनामा सुरुको दिनमा अवश्य पनि एउटा हाइपोथेसिसमा, एउटा अनुमानमा, यसको बारेमा अध्ययन, यसको बारेमा फाइन्डिङ, यसको बारेमा रिसर्च नहुँदा ओभरअल तपाईँ हामी मात्रै होइन 770 करोड जन विश्वको जनसङ्ख्या नै अलमलमा परेको अवस्था हो। तर अहिले त धेरै फाइन्डिङ्सहरू आएका छन्, धेरै अनुभवहरू आएका छन्, धेरै तपाईँको चाहिँ मान्छेहरूले यसलाई भोगिसकेको अवस्थामा पनि तपाईँ फेरि महामारी जुन भन्नुभएको छ, जब महाआतङ्क भन्दा घाम जस्तै छर्लङ्ग भएर विश्वमा जहाँ हामीले यसलाई इपिसेन्टर अथवा यसको भिक्टिम भएको राष्ट्रको रूपमा अमेरिका, युरोपमा तपाईँले हेर्नुभयो भने दैनिक लाखौँ मान्छेहरू सडकमा आएका छन्। यसलाई जुन चाहिँ अतिरञ्जनपूर्वक जुन किसिमको चाहिँ सेफ्टी मेजर भनेर अथवा प्रोटेक्टिभ तपाईँको चाहिँ टुल्सको रूपमा जे जति पनि प्रोटोकल्सहरू, जे जति पनि म्यान्डेटहरू गरिएको छ, चाहे त्यो तपाईँको के अरे यो चाहिँ PCR टेस्टको कुरा होस् अथवा तपाईँले मास्कलाई अनिवार्य गरिएको कुरा होस्, सोसियल डिस्टेन्सिङको कुरा होस्, कुनै पनि कुरा स्वास्थ्यलाई दीर्घकालीन रूपले असर गर्छ र यो गर्नु हुँदैन भनेर यतिका मान्छेहरू जहाँ तपाईँको चाहिँ एकदमै स्वाब हो, देशै खतम भयो भनेको ठाउँमा लाखौँ मान्छे आइरहेका छन्, त्यहाँका बिजनेसहरू खुल्न नर्मल लाइफतिर उन्मुख भएका छन्, स्कुलहरू खुलेका छन्। यी सबै कुराहरू प्यारलल रूपमा आइसकेपछि त्यो विषयमा विचारै नगरिकन मान्छेले मान्छेका लागि सिर्जना गरेको आतङ्क र आतङ्कको खेलमा अहिले तपाईँको छोटो समयमा नेपालकै कन्टेस्टमा कुरा गर्नुहुन्छ भने सुरुमा लकडाउनमा 10 अरब
तर सर, जस्तो कि विशेषज्ञले भनेको कुरो होइन, विशेषज्ञको एउटा संस्था जो विश्व स्वास्थ्य सङ्गठन छ उसले नै यस्तो भनेपछि उसको कुरालाई काटेर हामी कसरी अगाडि बढ्ने?
विश्व स्वास्थ्य सङ्गठनले यो संसारको जति पनि आतङ्कवादहरूले जति पनि मान्छे मारेका छन्, जति पनि तपाईँको मान्छेमा ठुलो जघन्य अपराध भएको छ, यदि साँच्चीकै तपाईँले तथ्याङ्क केलाउनुहुन्छ भने संसारको आतङ्कवादले गरेको भन्दा सयौँ हजारौँ गुणा चाहिँ बढी उनले अहिले मात्रै होइन, तपाईँले धेरै लामो इतिहासमा जानु पर्दैन, HIV AIDS जुन चाहिँ 1984मा सुरु भयो, जसका कारणले अफ्रिकन देशहरूलाई केन्द्रित बनाएर 4-5 करोड मान्छेहरूले शहादत प्राप्त गरे। आजका दिनसम्म पनि HIV र एड्सको कुनै कुनो लेनादेना छैन र साइन्टिफिक रूपमा जुन ब्लडबाट ट्रान्समिट हुने यो सारा जुन भनिएको कुरा हो, the greatest lie of 21st century भनेर किताबै निकालेर यो चाहिँ गलत हो भनेर अहिले आएर 2018मा यो प्रमाणित भइसकेपछि पनि भ्याक्सिनको खेल भइरहेको छ। र विश्व स्वास्थ्य सङ्गठन जसलाई यो के अरे अहिलेको आधुनिक तपाईँको चाहिँ औषध विज्ञानको क्षेत्रमा एकदमै विकास गरेको ठाउँमा देशले जस्तो अहिले अमेरिकाले एडै नदिनेदेखि लिएर धेरै कुराहरू तपाईँको के त भन्दा विश्व स्वास्थ्य सङ्गठन भनेको एउटा लुटेरा संस्था हो भनेर युरोपको, यो अहिलेको कुरो होइन, तपाईँको चाहिँ स्वाइन फ्लूको बेलामा पनि H1N1को बारेमा जुन महामारी भनेर यो 2009-10तिर तपाईँले हेर्नुभयो भने यो 10 वर्षको कुरा त तपाईँले स्मरण गर्न सक्नुहुन्छ नि। त्यतिखेर पनि मिडियामा यद्यपि त्यतिखेर ल्याटिन अमेरिका र त्यो क्षेत्रलाई टार्गेट गरेर जसरी HIV AIDS तपाईँको चाहिँ अफ्रिकन कन्ट्रिजलाई अनि ल्याटिन अमेरिकालाई टार्गेट गरेर त्यतिखेर त्यो खालको चाहिँ हङ्गामा मिडियामा यस्तै किसिमले आएको हो। र अहिले आएर के हो त H1N1को कुरा? र अहिले जुन चाहिँ यो त विश्वलाई नै तपाईँको लकडाउन र यसको पछाडि मैले जे बोलिरहेको छु त्यो
त्यसो भए सर, चीनको वुहानबाट फैलिएको भनिएको छ यो कोरोना भाइरसलाई प्राकृतिक रूपमा फैलिएको हो भनिएको छ, यसमा WHOले ग्रान्ड डिजाइन गर्यो भनेर कसरी भन्ने?
होइन। पहिलो कुरा त यो किन यसलाई ग्रान्ड डिजाइन भन्न सकिन्छ भने बलजप्ती विज्ञान तपाईँले जुन भन्नुभयो, हामीले अहिलेको आधुनिक युगमा विश्वास गर्ने भनेको एउटा विज्ञान, एउटा हामीले आधार, वैज्ञानिक आधारलाई मान्नुपर्छ। विज्ञानले के भन्छ भन्ने कुरामा हामी जानुपर्छ, एउटा पढे लेखेको बुझेको हिसाबले र अहिलेको आधुनिक युगमा। अर्को कुरा तथ्याङ्कले के भन्छ र प्रमाणले के भन्छ, यो दुईटा कुरा भन्दा इलुजनमा हामी जानु हुँदैन। यो विश्व स्वास्थ्य सङ्गठन भनेको अर्कै प्लानेटको 20वटा टाउका भएका 100वटा हात भएका मान्छेहरू होइनन्। तपाईँ हामी जस्तै मान्छे, अहिले इन्डियाको हरभजन सिंह पहिलाको स्वास्थ्य मन्त्री पनि एउटा चाहिँ के अरे डिसाइसिभ पोस्टमा उहाँ नियुक्त हुनुभएको छ। तपाईँ हाम्रो जस्तै मान्छेहरूले चलाउने हुन् र चलाउने क्रममा के भयो त भन्दाखेरि विश्वको इकोनोमिकल, तपाईँले अघि भूमिका पनि भन्नुभयो, आर्थिक हिसाबले तपाईँले हेर्नुभयो भने हामीले सुन्ने गर्थ्यौँ एउटा हात हतियारको खेलमा ग्लोबल पोलिटिक्समा यसले धेरै ठुलो रोल खेल्छ, आर्थिक कुरामा हुन्छ र त्यो भएर पनि यो न्युक्लियर पावरदेखि मान्छेलाई दुःख दिने एकदम ठुल्ठुला चाहिँ लडाइँहरू गर्ने किन गर्छन् भन्ने हामीलाई प्रश्न लाग्थ्यो। अहिले तपाईँले हेर्नुभयो भने त्योभन्दा पनि ठुलो आर्थिक चलखेलको हिसाबले संसारलाई लिड गर्ने अमेरिकन कन्ट्रिजको कुरा गर्नुहुन्छ भने त्यहाँको अर्थतन्त्रलाई नै तपाईँको चाहिँ तलमाथि गर्न सक्ने फार्मास्युटिकल कम्पनीहरू छन्। फार्मास्युटिकल कम्पनीहरूको यो चलखेलमा यो तपाईँको स्वास्थ्य सङ्गठन भनेको अहिले केमा रूपान्तरित भएको छ भने sole agent of pharmaceutical company भएको हुनाले कुनै पनि हालतमा मान्छेको जनस्वास्थ्यको हकहितको लागि भन्दा पनि अहिले तपाईँको तथ्याङ्कमा कुरा गर्नुहुन्छ भने तपाईँ आफै भन्नुहोस्, धेरै लामो जानु पर्दैन, एउटै मात्रै तपाईँलाई भन्छु, विश्व स्वास्थ्य सङ्गठनले किन गरेको यसको प्रश्न तपाईँले नै उठाइदिनु होला। जुन PCR test भनिएको छ नेपालमा पनि हाम्रा युवा पिँढीलाई सबलाई हिजो के अरे एनफ is enough भन्ने अभियानमा पनि तपाईँको चाहिँ त्यस्ता कुराहरू आजको दिनसम्म वीरगन्जमा तपाईँ मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, हिजो चाहिँ डेमोन्स्ट्रेसन भयो, PCR टेस्टको दायरा बढाउनुपर्छ भन्नुभएको छ, मिडियाले रनबुल्नमा पारेको छ, हवाला के दिएको छ भने विश्व स्वास्थ्य सङ्गठनले भन्यो भन्ने, तर तपाईँले फ्याक्ट्समा जानुभएको छ, त्यसको के अरे तपाईँको आधिकारिक कुरा, त्यसको वैज्ञानिक कुरामा जानुभएको छ। PCR test जसले आविष्कार गरेको मुरिस भन्ने जुन वैज्ञानिक, अमेरिकन वैज्ञानिक, 1984मा उसले आविष्कार गर्यो, 1993मा त्यो आविष्कार गरे बापत उसले नोबेल प्राइज पायो।
हो,
नोबेल प्राइज पाएर उसले आफ्नो चाहिँ जुन तपाईँको चाहिँ रिसर्च पेपरमा यो क्लियरली रिटर्न, यो चाहिँ ओन्ली फर रिसर्च पर्पज भनेको छ। अर्को तपाईँको चाहिँ
केरी मुलस स्वयंले नै यो चाहिँ केवल अनुसन्धानको लागि मात्रै हो भनेका छन्।
हो तपाईँ भन्दै हुनुहुन्छ। अनि अर्को तपाईँले डब्बाहरू त अहिले आएका छन् नि त, PCR test नेपालमा त ठाउँ ठाउँमा छन्, तपाईँकै वीरगन्जमा छ, त्यहाँ महानगरपालिकामा गएर तपाईँ हेर्नु होला डब्बा, अनि त्यो डब्बामा के लेखा clearly it is written regulatory status भन्छ, जस्तो चुरोटको बट्टामा इन्जुरियस टु हेल्थ, स्वास्थ्यको लागि हानिकारक भने हुन्छ नि, त्यसरी नै तपाईँको म्यानुफ्याक्चरिङ कम्पनीले ओन्ली फर तपाईँको रिसर्च पर्पज भनेकोलाई WHOले बलजप्ती यो विषयमा तपाईँको चाहिँ यो के अरे स्वाइन फ्लूको बेलामा यही खालको काण्ड हुँदाखेरि युरोपको पेस भन्ने संस्था छ, त्यो भनेको पार्लियामेन्ट्री एसोसिएसन अफ के अरे एसेम्ब्ली अफ युरोप भन्ने छ, त्यसले तपाईँको यो लुटेरा संस्था हो भनेर त्यतिखेर आरोप लगाएर उनीहरूको यो के अरे निर्णयलाई बदर गरेको थियो। भनिसकेपछि अहिले फेरि चाइनाको वुहानमा गइसकेपछि
तर विश्वसँग त फेरि भाइरस स्क्यानिङ गर्ने, स्क्रिनिङ गर्ने यो बाहेकको अर्को अप्सन पनि त छैन नि फेरि।
होइन अप्सन, ए अब तपाईँ के कुरा गर्नुहुन्छ भने मैले के भन्न खोजिरहेको भने अप्सन छैन, दबाई छैन, केही पनि छैन, तर तपाईँले महामारी भनिराख्नु भएको छ, तपाईँले फेरि के भनिराख्नु भएको छ भने 99%लाई के छुँदै छुँदैन। अहिले पनि तपाईँले तथ्याङ्क हेर्नुभयो भने 2 करोड 30 लाख इन्फेक्सियस भएकोमा तपाईँको 1 करोड 60 लाख मान्छे बिना दबाई गरेर घर फर्केका छन्। अनि त्यसमध्ये तपाईँको चाहिँ के त भन्दाखेरि बाँकी भएका पनि 99% माइल्ड केस भनिएको छ। नेपालकै कन्टेक्स्टमा 19,000 मान्छे त्यत्तिकै दबाई नगरेर घर फर्किने, अनि तपाईँको बाँकी भएको चाहिँ के त भन्दाखेरि 99%लाई केही नहुने। अनि पहिलो कुरा त 99%लाई केही नहुने यो महामारी हो कि होइन? महामारीको परिभाषा के? नम्बर 2 तपाईँले के अरे तपाईँको चाहिँ PCR test दुनियाँ के के भनिराख्नु भएको छ, यो प्रविधि र उसले भएन के कारणले भयो त? ल के कारणले? उपचार भनेको के हो? उपचार भनेको के? तपाईँको चाहिँ ठुलो माइक्रोस्कोपमा राखेर भेन्टिलेटरभित्र टाउको घुसाएर अनि तपाईँ इन्जेक्सनका इन्जेक्सन लगाएकोलाई मात्रै उपचार भनिन्छ। तपाईँ हाम्रो उपचार छैन। उपचार भनेको तपाईँको शरीरको भित्र सेल्फ इम्युनिटी सिस्टम भन्ने हुँदैन। आज किन 1 करोड 60 लाख मान्छे सन्चो भयो त? अथवा 19,000 मान्छे ठाउँको ठाउँ हुनुपर्ने घर किन फर्के? के कारणले भयो त भन्दाखेरि संसारको मान्छेको उपचारको कुरा के हो भने इम्युनिटी भनेको कुरा सबैभन्दा ठुलो उपचार हो। र त्यो इम्युनिटी जसको बलियो छ, रोग प्रतिरोधात्मक शक्ति जसको बलियो छ, त्यसले गर्ने हो। र अर्को कुरा के हामीले बुझ्न जरुरी छ भने यो एलोपेथिक मेडिकेसन सिस्टम भनेको त अहिले 100-150 वर्ष 100 वर्षमा जुन किसिमको यसले चाहिँ के अरे भूमिका खेल्यो, जुन किसिमको जडा गाडेको छ हाम्रो स्वास्थ्यको क्षेत्रमा, हामीलाई के लागेको छ भने तपाईँ हामी त यति अन्धो भएको छौँ कि एलोपेथी बाहेक संसारमा कुनै ट्रिटमेन्ट सिस्टमै छैन जस्तो कुरा गर्छौँ। तपाईँ हामी त पूर्वीय दर्शनको जननी भएको नेपाल, नेपाल भनेको आयुर्वेदिक चिकित्सा, प्राकृतिक चिकित्साको योगको जननी भएको ठाउँमा यति समृद्ध तपाईँको चिकित्सा, यति समृद्ध तपाईँको चाहिँ उपचार पद्धति हामी कहाँ छ। अहिले ल कोरोनाकै कुरा गरौँ न एकदम सर्टमा, हजारौँ त्यस्ता छन् तपाईँको उपचारका विधिहरू। तपाईँ यही कोरोनालाई हामीले जोड्ने हो भने भियतनाममा यति राम्रो किन भयो त ल भन्नुहोस् त तपाईँले। भियतनामको आफ्नो परम्परागत उपचार पद्धतिलाई अँगालेको हुनाले। ल चाइना तपाईँले भनिरहनु भएको छ, अघिदेखि चाइना चाइना जोड्नु भएको छ। चाइनाको 144 करोड जनसङ्ख्या भएको ठाउँमा प्रतिदिन 27,000 मान्छे मर्छन् प्रतिदिन, सुन्नुहोस् है। अनि अहिले कति तपाईँले भन्नुभएको छ एकदम के अरे चाइनाको, तर चाइनामा कतिजना मरेका? यत्रो त पिरियडमा 4,634 जना मात्रै मरेका छन्। दिनमा 27,000 अरू कारणले मरिरहेका छन्। जहाँ चाहिँ महामारी भनियो, जहाँ जननी भनियो, त्यहाँ चाहिँ 4,634 मरेका छन्। र यो बिचमा के भयो त? न त्यहाँ लकडाउन भयो न केही भयो, वुहान सिटी बाहेक कहीँ लकडाउन भएको छ? बेजिङमा लकडाउन भएको छ, केही छेउको तपाईँको के अरे उसमा लकडाउन भएको छ, के अरे हङकङमा लकडाउन भएको छ, कहीँ पनि त भएको छैन। मैले के भन्न खोजेको भने उनीहरूले पनि एउटा परम्परागत उपचार पद्धति सबै कुराहरूलाई अँगालेको हुनाले आज चाहिँ विभिन्न लकडाउनै नगरिकन राम्रो गर्ने, तपाईँको विभिन्न उपचार पद्धतिबाट राम्रो गर्नेहरू पनि आइसकेका छन्। र हामीले के भुल्न हुँदैन भने हाम्रो मानव शरीरलाई स्वस्थ बनाउनुको लागि एलोपेथिक सिस्टम भनेको हजारौँवटा उपचार पद्धतिमध्ये एउटा हो भन्ने सम्झिनुपर्छ। र हामीले हाम्रो उपचारको कुरा गर्नुहुन्छ भने त तपाईँ हामी त धन्य हो, यतिखेर हामीले त गर्व पनि गर्नुपर्ने, अझ प्रचार प्रसार पनि गर्नुपर्ने। सबैभन्दा ठुलो डक्टर भनेको हाम्रो किचनमा जसले काम गर्नुहुन्छ, हाम्रो आमा बुहारी श्रीमती जो उहाँ सबभन्दा ठुलो डक्टर। अनि तपाईँको चाहिँ के अरे किचन हाम्रो चाहिँ सबभन्दा ठुलो हस्पिटल हो भन्ने त प्रमाणित भएको छ त। किनभने रोग, कुनै पनि रोगको निदान भनेको तपाईँको इम्युनिटी हो। इम्युनिटीलाई यस्तो बलियो बनाउने चिजमा आज चाहिँ यतिका करोडौँ मान्छेहरू लागेर पनि केही नहुने रोग अथवा भनौँ न सन्चो भएर फर्किने भन्ने कुरा केही उपचारै नभएको अथवा यहाँ केही पनि छैन भन्ने कुरा हो त।
सर, अब जस्तो कि अब यहाँले भनेका यी उल्लेख गरेका तथ्य, तथ्याङ्क, तर्क र विज्ञानकै आधारमा पनि विशेषज्ञ, अनुसन्धानकर्ता, चिकित्सक, स्वास्थ्यकर्मी त कन्भिन्स हुन सकेका छैनन्। तपाईँ हामीले भन्दैमा त्यो महामारीको रूपमा नलिनुपर्ने के आधार छ भन्नुहोस् त?
किन अब होइन, उहाँहरू कन्भिन्स हुनेहरू त बोलिराख्नु भएको छ नि। उहाँहरूको उपचार पद्धतिमा एउटा चाहिँ के भन्ने कुनै कुनै जस्तो नेपालकै कन्टेक्स्टमा आज तपाईँ कल्पना गर्नुहोस् न, 770 करोड जनसङ्ख्यालाई रणभुल्लमा पार्न सक्ने शक्तिले लकडाउन जस्तो अप्रिय कुरा मान्छेको जीवनै समाप्त हुने, त्यसको चाहिँ कन्सिक्वेन्सेसले गर्दा आर्थिक सामाजिक अरू पक्षमा नजाऊ, तपाईँको स्वास्थ्यकै दृष्टिकोणमा पनि नेपालमै तपाईँ कुरा गर्नुहुन्छ भने कतिजनाले आत्महत्या गरे, वर्ष त दिनमा नभएको कुरा 4 महिनामा तपाईँको चाहिँ 3,000को हाराहारीमा मान्छे मरेका छन्, जुन कुरा वर्ष दिनको भन्दा 2 गुणाभन्दा बढी आत्महत्या सङ्ख्या हो। भनिसकेपछि त्यसको कारणले उपचार नपाएर तपाईँको मुटुको रोगीले मुटु रोगको उपचार नपाउने, क्यान्सरको उपचार नपाउने, समयमा नपाउने कारणले मरेका त सङ्ख्या छन्। तपाईँले त्यो मिटरमा गएर हेर्नुभयो भने झन् सङ्ख्या बढेको छ, जबकि प्रतिदिन विश्वमा 1,50,000 मान्छे मर्छन् विभिन्न कारणले गर्दा। यो पिरियडमा तपाईँको लगभग 2.75 करोड मान्छे मरिसक्यो। भनिसकेपछि मैले के तर्क गर्न खोजेको भने किन त यो चिकित्सा क्षेत्रमा यति ठुलो शक्तिले अवश्य पनि डक्टरहरू केही यससँग पेसासँग संलग्न हुनेहरूको उहाँहरूको पनि यो किसिमको चाहिँ बुझाइ छ र यो साँठगाँठ पनि छ। तर साथसाथै जो डक्टरले बुझ्नु भएको छ, जसले उपचार भनेको चाहिँ एउटा इम्युनिटी हो, यसलाई यसरी गर्नुपर्छ भनेका डक्टरहरूले त बोल्नु पनि भएको छ। कोही फेरि बोलेर पनि फेरि तपाईँको चाहिँ दोहोरो मापदण्डमा काम गर्नुभएको छ। उदाहरणको लागि नेपालमा भाइरोलोजीको हिसाबमा काम गर्ने हाम्रो चाहिँ डाक्टर शेरबहादुर पुनले सुरुदेखि यो सामान्य फ्लू हो भनेर भन्दै आउनु भएको छ। बिचमा उहाँलाई झन्डै झन्डै कारवाही पनि भयो। उहाँले फेरि अहिले के त भन्दाखेरि कुटनीतिक ढङ्गले अलिकति डिप्लोमेटिकली बोल्नु भएको छ। अर्को एकजना डाक्टर साहब हुनुहुन्थ्यो, म नाम लिन चाहन्न, तपाईँले पत्ता लगाउनुहोस्। तपाईँको चाहिँ के त भन्दा त्यतिखेर लेखै लेख्नु भएको छ, उहाँको रिटर्न लेख एकदम प्रकाशनमा, नेपाल भनेको कुनै पनि हालतमा यो कोरोनाले केही गर्न सक्दैन, हाम्रो इम्युनिटी, हाम्रो चाहिँ जुन किसिमको रहन सहन छ यो चाहिँ बेस्ट हो, यो सामान्य फ्लूमा हामी डराउनु पर्दैन भनेर बोलेको मात्रै होइन, लेख्नु पनि भयो, सेलिब्रेटी पनि बन्नुभयो। तर अहिले आएर तपाईँको प्रधानमन्त्रीलाई भेटिसकेपछि अस्ति आएर लकडाउन मात्रै होइन, उहाँले अहिले के सिफारिस गर्नुभएको छ र लेखै लेख्नु भएको छ भने देशलाई अझै योभन्दा कडा गर्नुपर्छ भन्नुभएको छ। यस्तो जघन्य अपराधमा संलग्न हुने
त्यसो भए नेपालमा कसरी फैलियो त कोरोना, तपाईँलाई के लाग्छ?
कहाँ कुन कुन कोरोना फैलिएको छ, के भएको छ, कुन फैलिएको छ, ल भन्नुहोस् त मलाई, सुनाउनुहोस् त।
जस्तो अब स्वास्थ्य मन्त्रालयले दिएको डाटा अनुसार।
त्यो जबरजस्ती तपाईँले हस्पिटलमा, जबरजस्ती तपाईँको हस्पिटलमा गएका कुनै पनि तपाईँको चाहिँ के अरे बिरामीहरूलाई केही कुनै पनि उपचारमा तपाईँ जानुभन्दा अगाडि तपाईँको PCR test, एउटा कुरा त PCR test नै तपाईँको फ्ल भएको हुनाले यो आफैमा तपाईँको इफिसियन्सी नभएको डिभाइस र तपाईँको म्यानुफ्याक्चर र इन्भेन्टरले ब्यान गरेको कुरालाई जबरजस्ती लागू गराइयो र लागू गराएको हुनाले यसले दिएको रिपोर्टमा रिलायबिलिटी छैन, नम्बर वान। नम्बर टू, तपाईँको हस्पिटलको मेसिनरी तपाईँले हेर्नु भएको छ, त्यही वीरगन्जमा गएर हेर्नुहोस् त, कुनै पनि रोग तपाईँलाई फट्याक फट्याक भएर मान्छे मर्न खोजेको इमर्जेन्सीमा लग्नुभयो भने पनि PCR test गर्नुपर्ने बाध्यता छ। मान्छे मरिसकेपछि 2-3 दिनसम्म तपाईँको लास दिइन्न, लासमा तपाईँको चाहिँ टेस्ट गरिएको छ। हुँदा हुँदा आत्महत्या गरेर मान्छेको पनि PCR test भनेर भनिएको छ। भनिसकेपछि तपाईँको के भन्दा समग्र मेसिनरी के यो नेपालमा अथवा विश्वमा अरू रोग छैनन्, कोरोना बाहेकको रोग छैनन्, अरू रोगबाट मान्छे के अरे मरेका छैनन् अथवा मर्दैनन्। योभन्दा अगाडि कोरोना भन्ने थिएन। हस्पिटलमा मेकानिजम कम्प्लिटली के कोरोना मात्रै हो भनेपछि टेस्ट पनि कोरोना, सारा कुरा कोरोना गरेपछि स्वाभाविक रूपमा जुन किसिमको सेफ्टी मेजर भन्ने छ त्यसलाई तपाईँले अवलम्बन गर्नुभयो भने त म त के देखिरहेको छु भने सबैभन्दा बढी तपाईँको स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू जसले यो सेफ्टी मेजरको नाममा जसरी आफूलाई चाहिँ प्रताडित गर्नुभएको छ उहाँहरूको स्वास्थ्यमा झन् डेटोरेसन आएको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने विश्व तथ्याङ्क अहिले सबैभन्दा बढी स्वास्थ्य कर्मी अथवा स्वास्थ्यमा लागेका साथीहरूको आत्महत्याको रेट बढी छ भन्छ, किन होला त? तपाईँले पनि त एउटा चाहिँ खोज पत्रकारको हिसाबले यसलाई अन्वेषण गर्नु नपर्ने, WHOले भन्यो फलानाले भन्यो भनेर बजाएको बजाइ गर्ने नयाँ कुरामा तपाईँहरूले के अरे सोच्नु पर्दैन, बोल्नु पर्दैन। तपाईँ पत्रकारहरूको धर्म के हो त? तपाईँले अनि त्यो रिङटोन बिहानदेखि बेलुकासम्म बजाउनुको अर्थ के हो? त्यो डरलाई संस्थागत गरेको होइन। आज तपाईँलाई म एउटा तथ्याङ्क भनौँ, यो डरको कारणले आज PCR test सबैले गर्ने, 15,000देखि जति लाखौँ रुपियाँ लाए पनि तपाईँले तिर्नुपर्ने, त्यो त्यसको आइडेन्टिटी नभएपछि कुनै व्यवसाय केही काम गर्न नपाउने भइसकेपछि त जसले पनि लगानी गर्ने भयो। एउटा कुरा अहिले पनि तपाईँको PCR test लगायत कुनै पनि एपरेटसमा करोडौँ खरबौँ कमाउनु पर्ने, बेच्नुपर्ने, किन्नुपर्ने त भइसकेको छ नि, सारा व्यवसाय पेसा चौपट भए पनि। अब भ्याक्सिनको कुरा के भनिँदैछ भने अब अहिले यो जति डर देखाइएको छ, भ्याक्सिन मात्रै यस्तो चिज हो कि त्यो आएपछि संसार एकदम तपाईँको उयो काँटा निकाले जस्तो, घाउबाट काँटा निकालेर फाले जस्तो सबै कुरा ठिक हुन्छ भन्ने जुन प्रचार गरिएको छ, तपाईँहरू पनि त्यसको चाहिँ के त भन्दा साक्षी भएर मिडियाहरूले पनि भ्याक्सिन आउँछ ठिक हुन्छ भनिराख्नु भएको छ। यसले कता लग्दैछ? भ्याक्सिनको कारणले कति मान्छे मरिरहेको छन्? भ्याक्सिनको कारणले यदि सन्चो हुने भए प्रतिदिन तपाईँको 47,000 मान्छे इन्फेक्सियस डिजिजबाट मर्छन् यो कोरोना बाहेकको। अनि त्यो के हो त? अनि त्यो पनि नमान्ने तपाईँले। अनि अर्को जुन मरेको जुन सङ्ख्या तपाईँले भनिराख्नु भएको छ कि सबै कोरोनाले मरेका हुन् त? यो बिचमा त तपाईँको त अझै पनि भएको छ
त्यसो भए त यहाँले भनेअनुसार भन्ने हो भने त यहाँको कुरोलाई आधार मान्ने, यहाँको कुरोलाई विश्वास मान्ने हो भने त WHOकै प्रोपोगान्डामा चाहिँ सबैजना फँसेको जस्तो देखिन्छ त।
हो त। तपाईँको के त प्रमाणित कुरा हो त। मैले भन्नुपर्छ जुन देशमा तपाईँको एकदम केन्द्र भागमा रहेको यो कोरोनाको सबैभन्दा सङ्क्रमणको सङ्ख्या सारा जुन देखाइएको छ त्यो देशमा त्यहाँका मान्छे मूर्ख हतियारै ल्याएर तपाईँको चाहिँ के त भन्दा विरोध गरेका छन् सरकारसँग। त्यो देशको स्कुलहरू खोल्नु भनेको ती मूर्ख, त्यहाँ तपाईँको व्यवसायहरू चल्नुपर्छ, लकडाउन हुनु हुँदैन भनेर लकडाउन खुलाएर नर्मल लाइफमा जाने तिनीहरू मूर्ख, हामी जान्ने। यो बिचमा जस्तो सबैभन्दा चाइनापछि, ल एउटा उदाहरणको लागि म तपाईँलाई भन्छु, चाइनापछि एकदमै भयावह भएको र एकदमै तपाईँको चाहिँ अवस्था नै जीर्ण भएको, एकदम लासै राख्ने ठाउँ छैन भनेर यहाँ प्रचारित गरिएको र तपाईँहरूले बोलेको मिडियामा आएको कुरा के हो भने इटाली भन्ने सुन्नुभयो होला नि त। इटालीमा गरे होइन, इटालीमा 35,500 मान्छे मऱ्यो भने इटालीमा तपाईँले चाहिँ त्यहाँ रियलमा जानुभयो भने त मार्च 20, 2020मा उनीहरूले रिपोर्ट निकालेको छ, त्यहाँको National Health Institute of Italy त्यो भनेको कुनै फेक संस्था होइन, त्यो पनि युरोपको एउटा एथेन्टिक संस्था।
हो।
उसले के निकाल्यो भन्दा मरेका मध्ये 98.8, त्यसमा पनि के कसरी बाँडेको छ भने 46.6 तपाईँको चाहिँ 3वटा क्रोनिक डिजिज अन्तिम अवस्थामा पुगेको, बुझ्नु भएन, असाध्य रोग भन्छ नि, एकदम अन्तिम अवस्था। अर्को दुईटा तपाईँको चाहिँ दुईटा भनेको 26.3 दुईटा, अनि 23 पोइन्ट समथिङ तपाईँको एउटा गरेर ओभरअल त मरेका मध्ये 98.8% विभिन्न क्रोनिक डिजिजबाट सिकिस्तहरू र 1.2% मात्रै प्योर कोरोना भनेर उनीहरूले रिसर्च निकालेको। रिसर्चलाई आधार नमान्ने, तपाईँले अनुमानलाई मात्रै लिने। रिसर्च भएर त्यो भयावह भएको ठाउँमा आज स्कुल कलेज तपाईँको चाहिँ के त भन्दा के अरे व्यवसाय सारा कुरा तपाईँको चाहिँ टुरिज्मदेखि लिएर सबै नर्मल लाइफ हुने। जबकि हिजोको प्रचारित कुरा गर्ने हो भने त इटाली त खतमै भएको भन्ने हो नि त। उनीहरूले रिसर्च गरेर उनीहरूको विज्ञहरू बसेर यो रहेछ है भनेर जाने। तपाईँको छेउको भुटानले कहिले लकडाउन नगर्ने, मालदिप्सले कहिले लकडाउन नगर्ने, अनि सारा ताइवानले कहिले नगर्ने, अनि ल भन्नु
त्यसो भए कर्ण सर, जस्तो कि हामीले चाहिँ नेपालले चाहिँ यो कुरालाई यो नियन्त्रण गर्नको लागि मौलिक स्ट्राटेजी चाहिँ किन नअपनाएको? जस्तो अघि इम्युनिटी पावरलाई बुस्टअप गर्न सकिन्छ होइन, यी अन्य कुराहरूमा किन ध्यान नदिएका हाम्रा विशेषज्ञले?
हो, कति राम्रो कुरा गर्नु हो, कति राम्रो कुरा गर्नुभयो हो। त्यसको लागि म तपाईँलाई अर्को कुरा भनौँ, यो विश्वमा धेरै अभ्यास आएका छन्। तपाईँहरू मिडियाहरूले एकहोरो घोडाको टाप लगाए जस्तो हाम्रो तराईमा टाँगामा जुन घोडा हुन्छ नि, तपाईँहरूलाई डब्लुएचओले भन्यो, अनि यहाँको स्वास्थ्य मन्त्रालयले भन्यो, हाम्रा विज्ञ जो चाहिँ तपाईँको चाहिँ चैतमा एउटा कुरा गरेका छन्, एउटा कुरा लेखेका छन्, आज आएर तपाईँको चाहिँ यिनीहरूको चाहिँ भरौटे भएर जुन बोलिरहेका छन् उनीहरूको भरमा तपाईँहरू जाने। मिडियाको इन्डिपेन्डेन्सी खोइ त छ नि। तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने तपाईँहरूको जानकारीको लागि त्यो खोजी गर्नुहोस्। 22वटा राष्ट्रहरूले लकडाउनै गरेका छन्। नगर्ने मध्ये तपाईँले मैले नाम भने त्यसमध्येको जापान त तपाईँले सुन्नुहुन्छ नि, जापानले लकडाउन नगर्दा डब्लुएचओले तेरो आधा जनसङ्ख्या बढ्छ भने हो। 12 करोड भएको जनसङ्ख्यामा उनीहरूको लगभग 1000 जति मरेका छन्, त्यो भनेको नगण्य सङ्ख्या हो। अनि अहिले मरिसकेपछि उनीहरूको इकोनोमी सारा कुराहरू नर्मल लाइफमा गएको छ। अनि जापानले गर्दाखेरि यस्तै विरोध गरेका हुन् नि त, यो त के अरे डब्लुएचओले भनेको, विज्ञले भनेको के गरेको यो प्रधानमन्त्रीले भन्दा उसले पेलेर गरेको गरेको। अहिले तपाईँलाई अर्को कुरा म सुनाऊ, 45वटा राष्ट्रहरूले फरक ढङ्गले गएका छन्। विभिन्न उपचारको कुरा मैले भियतनामको तपाईँलाई कुरा सुनाएँ। विभिन्न उपचार पद्धतिमा अफ्रिकाको मडगस्कर भन्ने देशले आफ्नै तपाईँको मौलिक औषधि निकालेर फ्रान्स 24 भन्ने, हाम्रो यो न्युज 24 भने जस्तै त्यहाँको इन्टरनेसनल मिडिया फ्रेन्च 24मा उसले बोलेको छ। बोल्दाखेरि डब्लुएचओले त अहिले हुँदाहुँदा रसिया जस्तो पावरफुल कन्ट्रीले भ्याक्सिनको कुरा गर्दाखेरि उसले टेर लगाएको छैन, किन भन्दा ऊ त एजेन्ट हो, बिल गेट्सको एजेन्ट हो। बिल गेट्सले लगानी गर्ने हैसियत के राख्छ? युएन एजेन्सीलाई लगानी गर्ने व्यक्तिको कुनै हैसियत हुन्छ? तर अमेरिकाले लगानी नगर्नुपर्ने, त्यसको नागरिक मिलिनियर भयो भन्ने नाममा, बिलिनियर भयो भन्ने नाममा उसले लगानी गर्ने, उसले 2 वर्षदेखि तपाईँको चाहिँ भ्याक्सिन नआइकन केही हुँदैन भन्दै जाने, डिपपुलेसनको कुरा गर्ने भनिसकेपछि यस्तो धान जस्तो छर्लङ्गो कुरामा तपाईँहरूले नगर्ने। अर्को कुरा म के भन्छु भने मान्छेहरूले आफैले आफ्नो विज्ञहरू बसेर गर्नु पर्दैन। ल तपाईँ एउटा मात्रै उदाहरण दिन्छु, धेरै लामो नजानुहोस् तपाईँ। नेपालमा सिसिएमसीले जो उच्च आयोग छ, तपाईँको चैतको 11 गतेदेखि लकडाउन गर्दा अथवा एसीलाई रातारात एसी नगर्दा त्यसलाई नेपाललाई ग्रिन जोनबाट रेड जोन बनाउँदा कतिजना थिए त इन्फेक्सियस? तपाईँ मलाई भन्नुहोस् त कतिजना थिए जुन दिन निर्णय गर्नु, तपाईँको जानकारीमा छ?
त्यतिखेर त तपाईँ कमै थियो, सायद दुईजना थियो बाहिरबाट आएका।
दुईजना इन्फेक्सियस थिए। अब त्यसको लागि तथ्याङ्क खोज्ने कि, त्यसको लागि चाहिँ रियलमा सङ्क्रमण दर बढेको कुरालाई आधार मान्ने कि, त्यहाँ मरेको कुरालाई आधार मान्ने कि, भयावह भएको कुरालाई आधार मान्ने कि, डब्लुएचओले भन्यो अनि तपाईँले लकडाउन गर्ने, दुईजना मात्रै सङ्क्रमित छन् के हो भन्ने कुरा हाम्रा विज्ञहरूले अध्ययन गरेका छैनन्। विज्ञहरूले बसेर यो नेपालको प्रश्न भन्न सकिन्छ। मडगस्कर जस्तो अफ्रिकन कन्ट्री, सानो कन्ट्रीले दबाई निकाल्न मिल्ने र आफ्नो देशलाई अहिले संसारमा राम्रो यो चाहिँ के अरे इन्फेक्सियस डिजिजबाट उन्मुक्त बनाउने, तपाईँको त्यही तपाईँको उसले के अरे तान्जानियाको राष्ट्रपति त आफै बायोकेमिस्ट्रीमा पिएचडी गरेको, उसले के गरे, यो WHO भनेको यस्तै हो भनिसकेपछि काँक्रा बोक्रा बा के जति पनि छन् नि तपाईँको यी के अरे गाई बस्तुहरू, भेडा बाख्रा अनि फर्सी कद्दु यो जति पनि छन् मेवा सबैमा टेस्ट गर्यो, सबैमा पोजिटिभ आएपछि डब्लुएचओको अफिसै बन्द गरे, बुरुन्डीमा त्यही गरे। भनिसकेपछि मैले तर्क के गर्न खोजेँ भने आज तपाईँले सुन्नु भएको छ 45वटा राष्ट्रहरूमा यो डब्लुएचओको कुरै नमानिकन अगाडि बढ्नु भएको छ। उदाहरणको लागि तुर्कमेनिस्तानमा तपाईँलाई के अरे यो के अरे मास्क लगाउनलाई कारवाही हुन्छ, कोरोनाको नाम लिन पाइन्न।
छ।
त्यो देशको मृत्युदर हेर्नुभयो, त्यो देशको जनस्वास्थ्यको दृष्टिकोणले यो डिजिजको कुरा गर्नुभयो भने त्यति राम्रो तपाईँको रिपोर्ट छ। भनिसकेपछि फरक कुरा हेर्दै नआउने, विज्ञको कुरा पनि हेर्दै नआउने, तथ्याङ्क पनि नहेर्ने, इटाली जस्तो देश भयावह भनेको ठाउँमा पनि रिसर्च गरेर आफ्नो बाटो बनाइसके, हामीले गर्नु पर्दैन। लकडाउनै एउटै हो भनेर मोदीले यो गर्यो, लखनऊमा यो भयो, अनि अथवा पटनामा यो भयो, अनि नेपालमा यो गरौँ भन्ने यो जस्तो दास मानसिकता। र मिडियाको पनि के त भन्दा तपाईँहरूले खोजी नीति नै नगर्ने, अनि तपाईँहरूले चाहिँ के त भन्दा भरमलाई मात्रै खेती गर्ने, त्यही टोन बजाउने नेपाल टेलिकमले, अनि त्यही तपाईँहरूले के त भन्दा ठुलो डल्लो तपाईँको पछाडि राखेर प्रसारण गर्ने भनेको तपाईँहरूको पनि त मिडियाको पनि त हात छ नि त। मिडियाले कम संस्थागत गर्नु भएको छ डरलाई, तपाईँहरूलाई इतिहासमा उत्तर दिनु पर्दैन।
अब कर्ण सर, अन्त्यमा अब के गर्नुपर्छ त?
अब तपाईँको लकडाउन र यो जे जति पनि मानवमाथिको महाआतङ्क जुन भएको छ, मानवलाई स्वास्थ्य मात्रै होइन सारा जनजीवन अस्तव्यस्त गर्ने काम गरिएको छ। यो डिपपुलेसन गर्ने भन्ने खेलमा जुन नेपाल होमिएको छ, हुँदाहुँदा अहिले कहाँसम्म पुगिसक्यो भन्दा कुरा अब त्यो भ्याक्सिनेसनको जुन टेस्ट गर्ने, नेपाललाई अखाडा बनाउने भन्ने सम्मको करोडौँ रुपियाँ लगानीको कुरा पनि आइरहेको छ। त्यो अवस्थामा हामीले हाम्रो जनताहरू जागरुक हुन जरुरी छ। PCR जस्तो भ्रम, PCR जस्तो तपाईँको चाहिँ के त भन्दा बन्देज र कानुनी रूपमा अपराध हुने काम जुन नेपाल सरकारले गरेको छ, जसरी त्यो टेस्टको आधारमा हाम्रा युवा पिँढीहरू म्यानिपुलेटेड हुनुभएको छ, मिसलिड हुनुभएको छ, त्यो गरेपछि हुन्छ होइन, त्यो गरेपछि मान्छे त्यसका कारणले यो चाहिँ भयावह अवस्था भएको, जुन रोगमा 99% केही हुँदै हुँदैन। तपाईँ उदाहरणको लागि नेपालकै कुरा गर्नुहोस् न, दिनमा मान्छे 500 मान्छे मर्छन्, विभिन्न कारणले 500 मान्छे मर्छन्। तपाईँको ट्युबरक्लोसिसको कुरा गर्नुहुन्छ भने महिनामा 500, वर्षमा तपाईँको 6000 मान्छे नेपालमै मर्छन्। त त्यो पनि त एउटा इन्फेक्सियस डिजिज हो, त्यो पनि एउटा सरुवा रोग हो। भनिसकेपछि यतिका मान्छे मरेका छन्, त्यसको मूल्याङ्कन नगर्ने। आज चाहिँ के अरे महामारी भनेर खेलको रूपमा जुन आयो, जुन चाहिँ तपाईँको मृत्यु दरको हिसाबले पनि महामारी पुष्टि हुँदैन, भएको हिसाबले पनि पुष्टि हुँदैन, कुनै हालतमा पुष्टि नभएको कुराले मिडियाले प्रसारण गर्न बन्द गर्नु पर्यो। त्यो तपाईँको चाहिँ के अरे त्यो डल्लो, अवैज्ञानिक डल्लो जुन देखाइएको छ नि, जबकि तपाईँको कोरोना आफै म्युट गर्छ भन्छ, तपाईँको के अरे 100 न्यानोमिटरभन्दा सानो साइज भएको बारेमा यत्रो सेप देखाएर मान्छेहरूलाई यो मिडियामै फोबिया हुने किसिमको जुन भएको छ, यो बन्द गर्नु पर्यो एउटा। अर्को कुरा, यो सरकारको जुन भ्रष्टाचारमा चुल्लुम्ब भएको छ, यो मैले भनेको होइन, तपाईँहरू मिडियाले बताएको। अहिले 12 अरबको पैसा चाहिँ हिनामिना भयो भनेको छ। दुईटा बिरामीको गण्डकी प्रदेशकै कुन ठाउँमा तपाईँको 2.5 करोडको बिल समावेश गरियो भनिएको छ। यति ठुलो चलखेल, यति ठुलो तपाईँको चाहिँ पब्लिक मनीमा जुन किसिमको छ रजाइ भएको छ, एउटा महामारीको नाममा तपाईँको लकडाउन गरेर त्यो गरेर, किन भन्दा सडकमा पनि मान्छे आउन सक्दैनन्, केही गर्दैनन्, यही बेला जे जे मिलाउनु छ मिलाउँ भन्ने खालको जुन एकोरिएको छ, यो अवस्थामा तपाईँहरूले उजागर पनि गर्नु पर्यो, युवा पिँढी अगाडि पनि आउनु पर्यो। र वास्तवमा के त भन्दा यसको दुधको दुध पानीको पानी भन्छ नि, तपाईँको कम्तीमा यो कोरोनाको बारेमा अथवा सरुवा रोगको बारेमा अथवा हाम्रो उपचार पद्धति र हाम्रो जुन उन्नत एउटा परम्परागत र एउटा जुन के अरे पूर्वीय दर्शनको जननी भएको देशको हिसाबले गर्व गरेर यसलाई पनि एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टममा हामी जानुको विकल्प छैन, त्यसमा हामी सबैले प्रयास गर्नु।
हस् कर्ण सर, कोरोनाको सन्दर्भमा तथ्य र तर्कको आधारमा यहाँले राख्नु भएको विचारको लागि धन्यवाद र पक्कै पनि यो विचार सरकारवालाले सुनुन् र समयमै ध्यान पुर्याउँ, हामी त्यही आशा गरौँ। छुट्टिन्छौँ।
हस्, thank you very much. हस्।
हजुर, उहाँ हुनुहुन्थ्यो शिक्षाविद् कर्ण बहादुर शाही। तथ्य र तर्कको आधारमा कोरोनाको महामारी विश्व स्वास्थ्य सङ्गठनको प्रोपोगान्डा हो। उहाँले यसै विषयमा धारणा राख्दै यस्तो विचार व्यक्त गर्नुभएको छ। आजको सवाल जवाबको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्को एउटा श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।